नमस्कार अनि हार्दिक स्वागत छ the Dipesh सोमा। The Dipesh so तपाईँले पहिलादेखि हेरिरहनु भएको छ भने तपाईँलाई थाहा होला, न त तपाईँलाई भनिहालौँ। यो दिपेश सोमा मैले जानेका अनि सिकेका फोटोग्राफीका केही टिप्सहरू म तपाईँलाई भन्ने गर्छु र आजको यो सोमा भने म तपाईँलाई कसरी यस्तो फोटो खिच्ने भनेर सिकाउनेछु। फेरि पनि स्वागत छ the Dipesh so. The Dipesh सोमा आज पनि हामी कुराकानी गर्नेछौँ HDR अर्थात् हाई डाइनामिक रेन्ज पिक्चरको बारेमा र HDR पिक्चर्सहरू कसरी खिच्ने र यो पिक्चर खिचेर मात्र हुँदैन, यसलाई कम्प्युटरमा लगेर पछि पोस्ट प्रोसेसिङ गर्नुपर्छ र त्यो कसरी गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई सिकाउने नै छु। र HDR को बारेमा कुरा गर्दाखेरि खिच्ने तरिका सिकाउनुभन्दा पहिला तपाईँलाई म एउटा के भन्न चाहन्छु भने, तपाईँले कहिले यो अनुभव गर्नुभएको छ कि तपाईँ गाडीमा गइरहनु भएको छ र उताबाट एकचोटि अर्को गाडी आयो हेडलाइट बालेर राति, र हेडलाइट बालेर आउँदाखेरि तपाईँलाई त्यो हेडलाइट तपाईँको आँखामा पऱ्यो भने तपाईँले केही पनि देख्नुहुन्न। खासमा यसो सोच्नुहोस् त, तपाईँले त त्यो हेडलाइट बलेपछि त झन् उज्यालो हुन्छ, उज्यालो भएपछि तपाईँले झन् देख्नुपर्ने हो, तर तपाईँले देख्नुको सट्टा केही पनि नदेख्नुहुन्छ अर्थात् देख्नुहुन्न। यो किन भएको होला? किनकि हरेक मानिसको आँखा अर्थात् हाम्रो आँखा र हरेक यो सबैको आँखा भनौँ न, सबैको आँखाको एउटा रेन्ज हुन्छ, डाइनामिक रेन्ज, यति अँध्यारोदेखि यति उज्यालोसम्म देख्ने भनेर भन्ने। र सर्टेन अँध्यारो भन्दा कम अँध्यारो, सर्टेन उज्यालो भन्दा कम उज्यालो भयो, अँध्यारो भयो भने हामी देख्दैनौँ। र त्यस्तै अँध्यारोको सट्टा उज्यालो पनि धेरै उज्यालो भयो, धेरै ब्राइट लाइट भयो भने पनि हामी देख्दैनौँ। त्यस्तै यो क्यामेरामा पनि त्यस्तै हुन्छ। क्यामेराको पनि रेन्ज हुन्छ, यति अँध्यारोसम्म देख्ने र यति उज्यालोसम्म देख्ने, जुन हाम्रो आँखाको भन्दा धेरै कम हुन्छ। त्यसैले आँखाको भन्दा धेरै कम भएकोले गर्दाखेरि तपाईँहरूले फोटो खिच्दाखेरि विशेष गरी यस्तो फोटो जुन फोटोमा यस्तो ठाउँ जहाँ चाहिँ तपाईँको धेरैभन्दा धेरै कन्ट्रास्ट छ, एकदम डार्क स्याडोज पनि छ र एकदम सेतो हाइलाइट अर्थात् लाइटको सोर्स पनि एकदम उज्यालो छ भने त्यस्तो फोटोमा तपाईँले सबै डार्क स्याडोदेखि हाइलाइटसम्म देख्नुहुन्न, त्यसमा क्लिपिङ हुने गर्छ अर्थात् काटिने गर्छ। र त्यो क्लिपिङ नहोस् भनेर हामीले HDR photography गर्ने गर्छौँ। र यो HDR photography भन्ने भर्खरै मात्र सुरु भएको होइन, भर्खरै पपुलर हुँदैछ। जब डिजिटल क्यामेराहरू सुरु भयो त्यसपछि भने HDR photography एकदमै पपुलर भयो। तर त्योभन्दा धेरै अगाडिदेखि नै 1850 देखि नै यो फोटोग्राफी गर्न सुरु गरिएको। सन् 1850मा गुस्ताफ भन्ने एकजना, गुस्ताफ ली ग्रे नामक एकजना फोटोग्राफरले नेगेटिभहरू काटेर HDR फोटोहरू सुरु गर्नुभएको थियो। र आज भने म तपाईँलाई यही HDR फोटोग्राफीको बारेमा भन्नेछु र यो कस्तो कस्तो सिचुएसनमा तपाईँले युज गर्न सक्नुहुन्छ त्यो पनि भनिहालौँ। जुन सिचुएसनमा धेरैभन्दा धेरै कन्ट्रास्ट हुन्छ, सनराइज भएको सिचुएसन, सनसेटको सिचुएसन, जस्तै तपाईँले कोठामा फोटो खिच्नुभयो र कोठामा फोटो खिच्नुभन्दा र त्यसको त्यो फ्रेममा तपाईँको कोठा बाहिर झ्याल बाहिर पनि देखिएको छ अथवा ढोका बाहिर पनि देखिएको छ भने यदि तपाईँले कोठालाई एक्सपोज गर्नुभयो, कोठाभित्रको चिज एक्सपोज गर्नुभयो भने त्यो झ्याल बाहिर देखेको चिज ओभर एक्सपोज सेतो आउने गर्छ। र यदि तपाईँले सेतो बाहिरकोलाई एक्सपोज गरेर ठिक्क मिलाउनु भयो भने भित्रको कुरा कम एक्सपोज अँध्यारो हुने गर्छ। र यो कुरालाई एउटै ठाउँमा राख्नको लागि भने HDR photography एकदमै जरुरी छ। HDR फोटोग्राफीमा एउटा मात्र एक्सपोजर नभइकन एकभन्दा धेरै एक्सपोजर लिने गरिन्छ। र आज भने म तपाईँलाई 3वटा एक्सपोजर खिच्न सिकाउँछु। तपाईँले धेरै लिन पनि सक्नुहुन्छ, तर नर्मल्ली 5वटा एक्सपोजरले सबै रेन्जहरू कभर गर्ने गर्छ। र कतिवटा क्यामेरामा तपाईँलाई 5वटा भन्दा धेरै पनि लिनु मिल्छ, तर नर्मल्ली क्याननको क्यामेराहरूमा 3वटा एक्सपोजर लिन मिल्छ पुरानो क्यामेराहरूमा। अहिले भर्खरै मैले अहिले खिचिरहेको क्यामेरा 5D Mark III हो, यसमा पनि तपाईँले 3वटा भन्दा बेसी एक्सपोजर्सहरू लिन मिल्छ। र कतिवटा क्यामेरामा बिल्ट इन HDR पनि हुन्छ।
तिनवटा तपाईँले एक्सपोजर लिइसकेपछि एउटा कम अँध्यारो कम एक्सपोजरमा तपाईँले एउटा फोटो खिच्नुभयो, त्यसपछि एउटा बिचको एक्सपोजर नर्मल एक्सपोजरमा, एउटा हाई एक्सपोजरमा फोटो खिच्नु भएपछि अथवा तिनवटाभन्दा बेसी त्यसरी एक्सपोजर विभिन्न एक्सपोजर फोटो खिच्नुभयो भने त्यसलाई जोड्नको लागि सफ्टवेयर्सहरू चाहिन्छ। र कति क्यामेरामा यो बिल्ट इन पनि हुन्छ, जस्तै 5D Mark 3 मा यो बिल्ट इन छ जुन राम्रो छैन। र त्यसैले तपाईँले कम्प्युटरमा यसलाई पछि गएर यसलाई फेरि पोस्ट प्रोसेसिङ गर्नुभयो भने यो फोटो राम्रो हुने गर्छ। र यो पोस्ट प्रोसेसिङ गर्ने बारेमा पनि म तपाईँलाई पछि भन्ने नै छु। तर आज भने HDR photo कसरी खिच्ने त्यसको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। सबभन्दा पहिला तपाईँलाई के चाहिन्छ? सबभन्दा पहिला तपाईँलाई क्यामेरा चाहिन्छ। क्यामेरा पनि डिफ्रेन्ट एक्सपोजरमा म्यानुअल मोड भएको क्यामेरा भयो भने त्यो एकदम राम्रो हुन्छ। र म्यानुअल मोड भएको क्यामेरामा तपाईँले डिफ्रेन्ट एक्सपोजरमा फोटो खिच्न सक्नुपर्छ। जस्तै कम एक्सपोजरमा, बिचको एक्सपोजर, बढी एक्सपोजर, डिफ्रेन्ट अँध्यारो पारेर, उज्यालो पारेर, धेरै उज्यालो पारेर म्यानुअल मोडमा तपाईँले खिच्न सक्ने क्यामेरा भयो भने त्यो एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँलाई तिनवटा डिफ्रेन्ट एक्सपोजर, एउटै ठाउँको तिनवटा डिफ्रेन्ट एक्सपोजरमा फोटो खिच्ने भएकोले यदि तपाईँसँग ट्राइपोड छ भने त्यो एकदमै राम्रो हुन्छ, किनकि क्यामेरा हल्लिएन भने तपाईँलाई सजिलो हुन्छ र फोटो राम्रो आउने गर्छ। क्यामेरा हल्लियो भने राम्रो हुँदैन, किनकि तिनवटा फोटोलाई एउटा फोटो बनाउने हो हामीले पछि गएर, अथवा भनौँ तिनभन्दा बेसी डिफ्रेन्ट एक्सपोजरको फोटोलाई एउटा फोटो बनाउने भएकोले ट्राइपोड भयो भने पनि एकदमै राम्रो। ट्राइपोड छैन भने पनि केही छैन, तपाईँले कुनै ठाउँमा राखेर एउटा बालुवाको झोलामा अथवा कहीँ एउटा अड्रेस लगाएर खिच्न सक्नुहुन्छ। र त्यस्तै यो फोटोग्राफी गर्दाखेरि तपाईँलाई एउटा रिमोट भयो भने त्यो पनि एकदमै राम्रो हुन्छ। रिमोट सटर भयो भने त्यो पनि राम्रो हुन्छ। रिमोट सटर छैन भने पनि यो फोटोग्राफी गर्नै मिल्दैन भन्ने पक्कै पनि होइन। र यो HDR फोटोग्राफीमा सेटिङ्सहरू के के हुन्छ त्यो म तपाईँलाई भन्न गइरहेको छु। र मैले क्यानन क्यामेरा चलाउने भएकोले गर्दाखेरि म तपाईँलाई क्याननको सेटिङ्सहरू, अब यो क्यामेरामा मैले के सेटिङ्स गर्छु त्यो म देखाउन गइरहेको छु। त अब म तपाईँलाई क्यामेराको सेटिङ्सको बारेमा देखाउन गइरहेको छु। यो अहिले तपाईँले देखिरहनु भएको छ क्यानन 7D को स्क्रिन, र क्यानन 7D को स्क्रिनमा तपाईँले यो मेनु देखिरहनु भएको छ। र अब म तपाईँलाई सबैभन्दा पहिला के देखाउन चाहन्छु भने अरू मेनुमा जानुभन्दा पहिला पनि तपाईँले क्यामेरा सेटिङ्स गरिसकेपछि तपाईँले कुन सटर स्पिडमा खिच्ने त्यो पछि हामी चर्चा गर्नेछौँ। पहिला क्यू बटन थिच्नुहोस्। यहाँ तपाईँको यो क्विक मेनुको लागि क्यू बटन छ, तपाईँको हरेक क्याननको पछाडि क्यू भन्ने हुन्छ। र क्यूमा थिचिसकेपछि तपाईँले सुरुदेखि हेर्नुभयो भने यो सटर स्पिड भयो, तपाईँलाई कुन चाहिँ सटर स्पिडमा खिच्नु मन छ र सटर स्पिडको बारेमा अलिकति बेसी जान्नु मन छ तपाईँलाई र बेसिक कम्पोजिसनको बारेमा बेसी जान्नु मन छ भने दिपेश सोको पुरानो एपिसोड्सहरू तपाईँले हेर्नुभयो हुन्छ। र त्यसपछि हामीले अर्को सेटिङ्स हो एपर्चर सेटिङ्स। एपर्चर सेटिङ्सलाई मैले F9मा राखेको छु। तपाईँलाई राम्रोसँग थाहा होला यदि तपाईँले पुरानो दिपेश सो हेर्नुभएको छ भने एफ नम्बर जति ठुलो हुन्छ प्वाल क्यामेराको एपर्चरको प्वाल त्यति सानो हुन्छ। एफ नम्बर जति सानो हुन्छ प्वाल ठुलो हुन्छ। एफ नम्बर सानो भयो भने तपाईँलाई सम्झाइहालौँ, एफ नम्बर सानो भयो जस्तै 2.8, 1.8, 1.4 भयो भने त्यसले को फोकस गर्ने डेप्थ अफ फिल्ड, त्यसको फोकस गर्ने डिस्टेन्स एकदम कम हुन्छ। जति तपाईँले सानो भयो तर लाइट बेसी छिरेर उज्यालो हुन्छ फोटो र पछाडिको ब्लर हुन्छ। र तपाईँले एफ नम्बर ठुलो भयो भने चाहिँ तपाईँको फोकस गर्ने डिस्टेन्स, डेप्थ अफ फिल्ड ठुलो हुन्छ। र त्यसैले मैले F9मा हालेको छु। मलाई किनकि ल्यान्डस्केप फोटो खिच्न लागेको छु, मलाई अगाडिकोदेखि पछाडि धेरै टाढासम्म मलाई चाहिँ फोकसमा चाहिएको छ, त्यसैले मैले यो F9मा मैले फोटो खिच्न गइरहेको छु। र त्यस्तै ISO अहिले घाम लागिरहेको भएर ISO भनेको सेन्सरको सेन्सिटिभिटी, यसलाई पनि मैले 100मा राखिरहेको छु। यसलाई जति तपाईँले बढाउनु भयो त्यति सेन्सरको सेन्सिटिभिटी, लाइटको सेन्सिटिभिटी बढ्छ। तर तपाईँले धेरै राख्नुभयो भने डिजिटल नोइज, किरमिर आउने हुने गर्छ। ISO 100मा राखेको छु। र त्यसपछि यो एकदमै जरुरी छ HDR फोटोग्राफीमा। त्योभन्दा पहिला अर्को एउटा भनिहालौँ। सबैभन्दा तपाईँले लास्टको सेकेन्ड लास्टको तपाईँले हेर्नु र तपाईँ भित्र जानुभयो भने यहाँ विभिन्न अप्सन्सहरू छ। एउटा तपाईँको अप्सन छ सिङ्गल सुटिङ, यो तपाईँले एकचोटि मात्रै फोटो खिच्यो भने तपाईँको सिङ्गल सुटिङ हुन्छ। र त्यस्तै तपाईँको अर्को छ हाई स्पिड कन्टिन्युस सुटिङ। त हाई स्पिड कन्टिन्युस सुटिङमा तपाईँले फोटो खिच्न सक्नुहुन्छ। त्यस्तै तपाईँ लो स्पिड कन्टिन्युस सुटिङ र त्यसपछिको अर्को तपाईँको अप्सन छ सेल्फ टाइमर 10 सेकेन्ड अथवा रिमोट कन्ट्रोल। तपाईँले यो बटन थिच्नुभयो भने तपाईँ आफै क्यामेरामा आउन चाहनुहुन्छ, पहिला सुरु तपाईँले हेऱ्यो, यो बटन थिचेर सटर बटन प्रेस गरेको 10 सेकेन्ड पछि मात्र एक्चुअल सटर बटन प्रेस हुन्छ अथवा फोटो क्यामेराले खिच्छ। र त्यस्तै अर्को एउटा त्यसमा पनि पछाडि छ एउटा 2 सेकेन्ड्स भन्ने, र यो तपाईँले यदि तपाईँसँग ट्राइपोड छैन, तपाईँले कहीँ राखिरहनु भएको छ, ए सरी रिमोट छैन तपाईँको, र रिमोट नभएको कारणले हातले यसरी यहाँ माथिबाट सटर खिच्नुहुन्छ भने यो तपाईँले 2 सेकेन्ड्समा राख्नुभयो भने के हुन्छ भने, क्यु मेनु 2 सेकेन्डमा राख्यो भने तपाईँले यो मैले यसरी थिचेँ, 2 सेकेन्डपछि मात्र फोटो खिचिन्छ। त 2 सेकेन्डपछि मात्र फोटो खिचिने भएकोले गर्दाखेरि तपाईँको हातले थिच्दाखेरि हल्लेको क्यामेरा पनि 2 सेकेन्डमा त्यो हल्लेको सेक हल्लिन छोड्छ र फोटो खिच्छ। यदि तपाईँसँग रिमोट छैन भने त्यसरी फोटो खिच्न पनि सक्नुहुन्छ। र त्यस्तै क्यु मेनुमा अर्को मैले भनिहालेँ, अहिले भने हामीलाई के चाहिएको छ, अहिले भने हामीलाई हाई स्पिडमा हामी फोटो खिच्न गइरहेको छौँ। र यदि तपाईँको क्यामेरामा हाई स्पिड छैन भने तपाईँले HDR photo खिच्दाखेरि आफै एक्सपोजर घटाएर बिचमा राखेर तपाईँले खिच्न सक्नुहुन्छ। र त हामी कुरा गर्दैछौँ हाई स्पिडको। र क्यु मेनुमा तपाईँले जानुभयो भने त हाई स्पिडमा हामी हाल्छौँ, किनकि हामीलाई कन्टिन्युसली 3वटा एक्सपोजर अहिले हामी खिच्दैछौँ। र HDR फोटोग्राफीमा तपाईँले एकभन्दा धेरै एक्सपोजर हुन्छ, यति नै एक्सपोजर भन्ने हुँदैन, तर नर्मल्ली 3वटादेखि 5वटासम्म एक्सपोजर भयो भने it's more than enough. र फोकस पनि हामीले म्यानुअल फोकसमा राखिरहेको छु, त्यसलाई अटो फोकस गर्नुभए पनि हुन्छ, त्यो तपाईँको लेन्समा भर पर्छ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा हो वाइट ब्यालेन्स। वाइट ब्यालेन्सको बारेमा तपाईँलाई यदि जान्न मन छ, वाइट ब्यालेन्स के हो भनेर सिक्न मन छ भने तपाईँले दिपेश सोको पुरानो एपिसोड्सहरू हेर्न सक्नुहुन्छ। र अब यो वाइट ब्यालेन्सको बारेमा तपाईँलाई भनिहालौँ कि वाइट ब्यालेन्स अहिले भने मैले वाइट ब्यालेन्स डे लाइटमा राखेको छु, किनकि घाममा हामी फोटो खिच्दैछौँ। र त्यसपछि आएर पिक्चर स्टाइल, पिक्चर स्टाइलमा तपाईँले विभिन्न पाउनुहुन्छ, standard, portrait, landscape, neutral, faithful, monochrome अनि युजर सेटिङ्स 1 2 3। त अहिले पनि हामी ल्यान्डस्केपमा खिच्दैछौँ। त ल्यान्डस्केपमा पिक्चर स्टाइल राख्दाखेरि तपाईँको कलर्सहरू अलिकति भिभिड आउँछ, अलिकति राम्रो कलर्सहरू हुँदै गर्छ। र त्यस्तै तपाईँको क्यु मेनुमा अर्को तपाईँले जानुभयो भने अन्तमा तपाईँले सेट गर्नुपर्ने कुरा हो। त्योभन्दा पहिला भनिहालौँ कि तपाईँले यहाँ सेट गर्नुभयो भने तपाईँको यहाँ विभिन्न अप्सन्स पाउनुहुन्छ। तपाईँले फोटो कुन चाहिँ फर्मेटमा सेभ गर्ने, एउटा रमा सेभ गर्नु मिल्छ, एउटा जेपेकमा। जेपेकमा फोटो खिच्नुभयो भने सबै थोक इन्फर्मेसन क्यामेराले नै क्याप्चर गरेर त्यसलाई सेभ गरिदिन्छ र त्यो इन्फर्मेसनलाई खासै चलाउनु मिल्दैन। तर रमा हामीले के गरी सेटअप गऱ्यौँ भने तपाईँले पछि तपाईँको विभिन्न प्रोग्रामहरूमा रको अलिकति ट्विक गर्नु मिल्छ, वाइट ब्यालेन्सहरू धेरै कुराहरू मिलाउनु मिल्छ। त्यसैले HDR खिच्दाखेरि प्रायः जस्तो प्रायः म सबै फोटो रमा खिच्छु र मैले अहिले पनि रमा फोटो खिच्न आएको छु सबभन्दा हाइएस्ट क्वालिटीमा। त 18 मेगाबाइट्सको फाइल हुन्छ यो। र रमा खिचिसकेपछि म अब यहाँ जान्छु एक्सपोजर, अटो एक्सपोजर ब्राकेटिङ। त एक्सपोजर कम्पन्सेसन र अटो एक्सपोजर ब्राकेटिङ यो दुइटाको लागि यहाँ भित्र थिच्नुभयो भने यहाँ तपाईँले तपाईँको एक्सपोजर कति छ भनेर तपाईँले यसमा देख्न सक्नुहुन्छ। त यो एक्सपोजरको लागि मैले के गर्नु लागिरहेको छु भने यदि यो तपाईँले हामीले कन्टिन्युसमा खिचिरहेको छौँ र एक्सपोजर अहिले जिरोमा हामीले छ यहाँ, यो तपाईँले सटर बटनभन्दा माथिल्लो एउटा रोटेट गर्न मिल्ने एउटा बटन छ, त्यो बटन थिच्नु भयो र घुमाउनु भयो भने यसमा भित्र जानुभयो भने यसले यसरी तिनवटा लाइन देखाउँछ। यो लाइन छ -3मा, यो जिरोमा र +3मा। अब हामीले के गर्छौँ भने हामीले कन्टिन्यू फोटो खिच्दाखेरि हाम्रो तिनवटा हाम्रो हाई स्पिडमा क्यामेरा छ, हाई स्पिडमा कन्टिन्यू फोटो खिच्छ, हाई स्पिड कन्टिन्युसमा, र त्यो तिनवटा एक्सपोजर खिच्दाखेरि पहिला यसले -3मा खिच्छ, त्यसपछि जिरोमा खिच्छ अर्थात् नर्मल एक्सपोजरमा र +3 एक्सपोजरमा, तिनवटा डिफ्रेन्ट फोटोहरू हामी पाउँछौँ। र यो तिनवटा डिफ्रेन्ट फोटोहरूलाई पछि हामीले जोडेर हामी HDR photo बनाउने गर्छौँ। र भने फोटो खिच्नु जानुभन्दा अगाडि म तपाईँलाई एकैछिन 5D Mark 3 को मेनुमा पनि अलिकति देखाउँछु। अलिकति चेन्ज छ 5D Mark 3 को मेनु, म त्यो मेनु तपाईँलाई देखाउन गइरहेको छु। अब भने म तपाईँलाई क्यानन 5D Mark 3 को मेनुको बारेमा अलिकति बताउन गइरहेको छु। त यसको मेनु क्याननको अरू क्यामेराहरूभन्दा 7D अथवा तपाईँको पुरानो क्यामेराहरूभन्दा यसको मेनु अलिकति फरक छ। यसको तपाईँले सेटिङ्सहरू हेर्नुभयो भने, मेनुको लेआउट हेर्नुभयो भने निकै नै फरक छ। पहिला तपाईँले एउटा मात्रै हुन्थ्यो र एउटा आउँथ्यो भने यहाँ त्यो एउटा एएफ भित्रै विभिन्न पेजेसहरू छ यसमा। र तर पनि यो चाहिँ अरूभन्दा अलिकति सस्तो छ। र एउटा कुरा तपाईँले तपाईँको क्यामेरामा हाई स्पिड नोइज रिडक्सन भन्ने एउटा हुन्छ ISO, त्यो चाहिँ तपाईँले जहिले पनि अफ गरेर राख्नुहोला, यसलाई नोइज रिडक्सन गर्न नदिने। त्यस्तै यसमा HDR खिच्नको लागि सबैभन्दा पहिला क्यु मेनुमा हामी गयौँ भने यसमा हामीले 5वटा एक्सपोजरसम्म पनि खिच्न मिल्छ। क्यानन 7D मा हामीले तिनवटा मात्रै एक्सपोजर खिच्न मिल्थ्यो, यसमा हामीले 5वटा एक्सपोजर खिच्न मिल्छ। र त्यो भन्दै सबभन्दा पहिला यो क्यानन 70 को जस्तै यो सिङ्गल सुटिङ, हाई स्पिड सुटिङमा तपाईँले चुज गर्ने। त्यसपछि आएर इभ्यालुएटिभ मिटरिङ, एआई फोकस, तपाईँको पिक्चर स्टाइल तपाईँलाई केमा मनपर्छ, तर म नर्मली ल्यान्डस्केप खिच्दा ल्यान्डस्केपमा गर्छु। तपाईँको वाइट ब्यालेन्स कुन चाहिँमा राख्ने, तपाईँको के छ त्यो अनुसार। अहिले पनि डे लाइटमा राखौँ। त्यसपछि तपाईँको वाइट ब्यालेन्स ब्राकेटिङ र यो हाम्रो अटो लाइटिङ अप्टिमाइजर जहिले पनि म अफमा राख्छु। त्यसपछि यहाँ भने दुईवटा क्यानन 5G मा दुईवटा कार्ड जान्छ, सिएफ कार्ड र एसडी कार्ड जान्छ। तर यसमा मैले एउटा मात्रै कार्ड हालेको छु अहिले, सी कार्ड। यसमा चुज गर्नु मिल्छ। र त्यस्तै यसमा र खिच्ने कि के खिच्ने भनेर पनि तपाईँले अरू चुज गरेको जस्तो गर्छ। यो यसको रमा तपाईँ सबभन्दा हाइएस्ट क्वालिटीमा खिच्नुभयो भने 22 मेगाबाइट्सको फाइल बन्छ। 7Dमा सबभन्दा हाइएस्टमा 18 मेगाबाइट्सको फाइल बन्छ। त 18 MB र 22 MBमा खासै धेरै फरक छैन, तर क्वालिटीमा नै निकै नै फरक छ। र त्यस्तै फ्ल्यास एक्सपोजर चाहिएन हामीलाई, कस्टम कन्ट्रोल्स पनि हामीले अहिले नचलाउँ। र यो एक्सपोजर कम्पन्सेसन कन्ट्रोल्समा अघिको जस्तै तपाईँले यसमा यो गर्नुभयो भने पाँचवटा तपाईँले देख्न सक्नुहुन्छ। यो अघि तिनवटा थियो, यसमा पाँचवटा, कतिवटा एक्सपोजरमा खिच्ने भनेर। र त्यस्तै तपाईँले एउटा यहाँ बटन छ, यो बटन तपाईँले प्रेस गर्नुभयो भने यसमा चाहिँ तिनवटा डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्नुहुन्छ। यो तिनवटा डिफ्रेन्ट अप्सन्सहरूमा चाहिँ तपाईँले HDR फोटोग्राफीको अप्सन्स पनि देख्न सक्नुहुन्छ। जस्तै एउटा पिक्चर स्टाइल भयो, यो यहाँ छ सजिलो मेनु, यो क्रिएटिभ मेनु भन्छ। र त्यसपछि आएर तपाईँको मल्टिपल एक्सपोजर पनि गर्न मिल्छ यसमा, एउटै फोटोमा डिफ्रेन्ट लेयर्सहरू बनाउने जस्तो। र HDR मोडमा चाहिँ तपाईँले गएर विभिन्न अप्सन्सहरू सेटिङ गर्नु मिल्छ। यसमा नै बिल्ट इन छ HDR मोड 5D Mark 3मा, जुन चाहिँ अरू क्यामेरामा छैन। मैले भनेको योभन्दा पुरानो क्यामेरामा। त यसमा हामीले अब कति एक्सपोजर गर्ने, कतिको तिनवटा डाइनामिक रेन्ज कतिसम्म गर्ने, हामीले यसलाई अन गरेर +3 डाइनामिक रेन्ज गर्ने। र त्यसपछि इफेक्ट हामीले कस्तो खालको इफेक्ट गर्ने, आर्टिस्टिक बनाउने, कस्तो बनाउने, त्यो डिफ्रेन्ट डिफ्रेन्ट इफेक्ट्सहरू छ। त्यस्तै कन्टिन्युस HDR भन्नाले एउटा सर्टमा मात्रै HDR खिचेर बाँकी चाहिँ त्यसपछिको सर्ट सबै नर्मल गर्ने कि हरेक सर्ट HDR खिच्ने, त्यो चुज गर्नु मिल्छ। अटो इमेज अलाइन, तपाईँले हातले खिच्नुभयो भने तपाईँले क्यामेरा हल्ल्यो भने यसले अटोमेटिकली अलाइन गरिदिन्छ, जुन पछि सफ्टवेयरमा गएर गर्नु मिल्दैन। तर मैले भनिहालेँ, म नर्मल्ली यसबाट फोटो मात्रै खिच्ने गर्छु र फोटोहरू चाहिँ म पछि गएर उसमा अरू डिफ्रेन्ट सफ्टवेयरमा गएर म मिलाउने गर्छु। र सेभ गर्दाखेरि अल इमेजेस सेभ गर्ने कि HDR image मात्र, जुन मर्ज भएको इमेज हुन्छ त्यो मात्रै सेभ गर्ने पनि अप्सन छ यसमा। र त्यस्तै तपाईँले क्यु मेनुमा जानुभयो भने अल इमेज सेभ, र यसको एउटा मेनुमा मेरो विचारमा मलाई राम्रोसँग क्यु मेनुमा गएर तपाईँले यहाँ थिच्नुभयो भने यो अहिले एक्सपोजर चलेको छैन, किनकि हामीले HDR उताबाट अन गरेको छौँ। र हामीले यो HDR on हामीले प्लस माइनस यसमा हामीले खिचेको छौँ। र यो हाई स्पिडमा कतिवटामा खिच्ने भनेर हामीले यो फोटो खिच्न सक्छौँ। र त्यस्तै त्यो HDR को मैले भनिहालेँ HDR फोटोग्राफीको बारेमा। यो क्यामेरामा मात्र नभइकन क्यामेरा पछि तपाईँले उसमा कम्प्युटरमा लगेर पनि धेरै कुराहरू गर्नुपर्छ। र अहिले भने म तपाईँलाई एकैछिन फोटो कसरी हामी खिच्दैछौँ त्यसको बारेमा देखाउन गइरहेको छु। त अब हामी HDR photo खिच्न गइरहेका छौँ। तपाईँलाई मैले सेटिङ्सहरू देखाइहालेँ क्यामेरामा। त HDR photo खिच्नको लागि सबभन्दा पहिला तपाईँले ट्राइपोडमा क्यामेरा राख्नुहोस् र ट्राइपोडमा क्यामेरा राखिसकेपछि तपाईँलाई रिमोट चाहिन्छ। यदि रिमोट छैन भने पनि अघि मैले तपाईँलाई भने के गर्न सक्नुहुन्छ भनेर, त 2 सेकेन्ड डिलेमा तपाईँले फोटो खिच्न सक्नुहुन्छ। र रिमोट छ भने यो मैले आज पनि मेरो आइफोनलाई रिमोट बनाएर फोटो खिच्न लागिरहेको छु। एउटा एप पाउँछ तपाईँले र त्यो एप र यो तार तपाईँसँग भयो भने तपाईँले आइफोनलाई पनि रिमोट बनाउन सक्नुहुन्छ। र अब भने मैले यहाँ मेरो रिमोट जोड्छु। र HDR photography लाई कति मान्छेहरूले चाहिँ राम्रो पनि भन्दैनन्, कति मान्छेहरूले नराम्रो भन्छन्, तर यो मेरो विचारमा यो एक प्रकारको आर्ट नै हो र यसका विभिन्न फाइदाहरू छ र विभिन्न राम्रो कुराहरू पनि छ। र यसलाई चाहिँ कम्प्युटरमा धेरै प्रोसेस गर्ने भएकोले गर्दाखेरि मान्छेहरूले यसलाई आर्ट नमान्न पनि सक्छ। र अब भने म मेरो आइफोनबाट मैले यो फोटो खिच्न गइरहेको छु। मैले अघि तपाईँलाई देखाइहालेँ। म अब अहिले तिनवटा एक्सपोजर लिन गइरहेको छु र यो अहिलेको सिचुएसन भने एचडिआर फोटो खिच्नलाई आइडियल सिचुएसन होइन। तपाईँले एचडिआर फोटोहरू खिच्दाखेरि अलिकति बादल लागेको छ भने अलिकति तपाईँले बादल लागेको बेलामा, अलिकति घाम नभएको बेलामा, तल अलिकति उज्यालो, बादल अलिकति कालो भएको बेलामा फोटो खिच्नुभयो भने एचडिआरको एकदमै राम्रो हुन्छ। स्पेसली वाइड एङ्गल र ल्यान्डस्केप फोटोग्राफीमा एचडिआर धेरै नै प्रयोग गर्ने गरिन्छ र मान्छे पनि एचडिआरमा राख्न सकिन्छ, तर मान्छे राखेर तपाईँले एचडिआर गर्नुभयो भने मान्छेको स्किनहरू अलिकति बिग्रिने गर्छ तपाईँले पछि पोस्ट प्रोसेसिङ गर्दाखेरि। र त्यसको लागि तपाईँले अलिकति फोटोसपमा चाहिँ अलिकति जान्ने हुनुपर्छ। यसको बारेमा पनि हामी कुनै बेला पछि अलिकति एडभान्स टेक्निकहरू गर्दाखेरि एचडिआरको बारेमा तपाईँलाई भन्ने नै छु। तर अहिले भने म तपाईँलाई यो एउटा फोटो देखाउन गइरहेको छु र यो फोटो मैले खिच्न लागिरहेको छु। 7D camera छ। मैले यो क्याननको 7Dलाई ट्राइपोडमा राखिरहेको छु र मेरो लेन्स भने 10 mm to 22 mm छ। मेरो सेटिङ्सहरू म तपाईँलाई भन्न गइरहेको छु फेरि एकचोटि। मेरो एफ स्टप 10मा छ, किनकि म धेरैभन्दा धेरैसम्म मेरो फोकसमा राख्न चाहन्छु मैले, त्यसैले मैले एफ स्टप 10मा राखेँ। र एफ स्टपलाई मैले जति सानो नम्बर राखेँ त्यति ठुलो प्वाल हुन्छ र त्यति कम डेप्थ अफ फिल्ड, त्यति फोकल डिस्टेन्स त्यति कम हुन्छ। र मैले यो भने डेप्थ अफ फिल्ड धेरै बनाउनको लागि मैले एफ 10मा राखेको छु। मेरो वाइट ब्यालेन्सलाई मैले डे लाइट अर्थात् सनको चिन्ह भएको ठाउँ डे लाइटमा राखेको छु। वाइट ब्यालेन्स एकदम जरुरी छ। र यदि तपाईँलाई यो ल्यान्डस्केप फोटोग्राफीको बारेमा अथवा यस्तो फोटो कसरी खिच्ने भने पनि दिपेश सोको अरू एपिसोड, पुरानो एपिसोडहरू हेर्न नबिर्सिनु होला। र त्यसपछि मेरो आइएसओ 100मा छ र मैले अबको फोटो रिमोटबाट ट्रिगर गर्छु। अब म यसलाई फोकस गरेर मेरो सबै भएको छ र अब भने म रिमोटबाट यो फोटो ट्रिगर गर्छु। त रिमोटबाट मैले यो फोटो खिच्दैछु र यो फोटो खिच्नको लागि भनेको बेलामा रिमोट पनि काम गर्दैन, तर केही छैन। एनिवे, तपाईँले रिमोटबाट यो फोटो खिच्न सक्नुहुन्छ। रिमोट भएन भने पनि तपाईँले सुनिहाल्नु भयो, त्यसरी धेरैभन्दा धेरै एक्सपोजरहरू लिन सकिन्छ। र यो एक्सपोजर लिँदाखेरि म तपाईँलाई अब यसको एक्सपोजरहरू देखाउँछु। मैले एचडिआर फोटोलाई कि हाईमा राखेको छु र मैले यो रिमोटबाट त मैले तिनवटा फोटो यहाँ खिचेको छु। म तपाईँलाई फोटोहरू देखाउँछु। तिनवटा डिफ्रेन्ट एक्सपोजरमा यो फोटोहरू तपाईँले देख्नुभयो। एउटा लो एक्सपोजरमा, एउटा बिचकोमा, एउटा र हाई एक्सपोजरमा। यो तिनवटा डिफ्रेन्ट फोटोहरू हेर्दाखेरि तपाईँले तिनवटा धेरै कुराहरू देख्न सक्नुहुन्छ। र यो फोटोहरू हेर्दाखेरि तपाईँले कम्प्युटरमा अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, हरेक फोटोमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हाइलाइट भएको छ। जस्तै तपाईँले सबभन्दा धेरै उज्यालो भएको फोटोमा हेर्नुभयो भने जे जे अँध्यारो छ अरू फोटोमा त्यसमा तपाईँले प्रष्टसँग देख्नु भएको छ। ढुङ्गा तल हेर्नुभयो भने यो बिचको एक्सपोजर भयो यसमा र यो भने सबभन्दा कमको एक्सपोजर भयो। र हामीलाई खासै भन्ने हो भने यो तिनवटा डिफ्रेन्ट एक्सपोजरहरू यो अहिलेको सिनमा चाहिँदैन, दुईवटा मात्र भए पनि पुग्छ। तर तपाईँले तपाईँको सिन अनुसार, तपाईँको कन्ट्रास्ट अनुसार तपाईँले कम सङ्ख्याको फोटो अथवा दुईवटा फोटो दुईवटा एक्सपोजर अथवा धेरै सङ्ख्याको फोटो तपाईँलाई जति मन लाग्छ त्यति खिच्न सक्नुहुन्छ। र फोटो खिच्दाखेरि पनि तपाईँले जस्तै 0 तपाईँको मेन एक्सपोजर हो भने -2, -3, म नर्मली -3, 0 र +3 एक्सपोजरको फोटो खिच्छु एचडिआर गर्दाखेरि। यदि तपाईँलाई फोटो खिच्नु मन छ भने तपाईँले -3, -2, 0, +2 र +3 गरेर 5वटा एक्सपोजर पनि लिन सक्नुहुन्छ। र यसरी डिफ्रेन्ट एक्सपोजर लिँदाखेरि तपाईँको एचडिआरको क्वालिटी पनि डिफ्रेन्ट हुने गर्दछ। र यो फोटो आज त हामीले तपाईँलाई कसरी एचडिआर फोटो खिच्ने भनेर देखाएँ। अब म तपाईँलाई एचडिआरका केही इक्जाम्पल्सहरू दिन चाहन्छु।
र एचडिआरको यो एक्जाम्पल पनि तपाईँले हेर्नुभयो, दिपेश सो पनि हेर्नुभयो भने अब पनि म तपाईँलाई अर्को एपिसोडमा यो एचडिआर खिचेको फोटोलाई कसरी कम्प्युटरमा लगेर कसरी यसलाई हामीले विभिन्न सफ्टवेयरहरू प्रयोग गरेर मर्ज गर्ने र एचडिआरको फाइनल आउटपुट निकाल्ने त्यो म देखाउनेछु। त्यसको लागि प्रतीक्षा गर्दै गर्नुहोस् the Dipesh so. र जाँदा जाँदै म भन्न चाहन्छु, आजदेखि मैले फेसबुकमा वाल सबैको लागि खोलेको छु। यदि तपाईँले एचडिआर फोटो खिच्नु भएको छ, यदि तपाईँलाई फोटोग्राफी सिक्नु मन छ, तपाईँको फोटो सेयर गर्नु मन छ भने तपाईँले दिपेश सोको फेसबुकको वालमा तपाईँले आफ्नो फोटोहरू पोस्ट गर्न सक्नुहुन्छ। आजदेखि मैले त्यो ओपन गरेको छु। र त्यस्तै एउटा कुरा के भन्न चाहन्छु भने, मैले धेरै समयपछि अहिले यो एपिसोड गर्दैछु र यो एपिसोड गर्दा बिचमा म एकदम बिजी पनि भएँ र धेरै कुराहरूले गर्दाखेरि मैले गर्न पाइरहेको थिइनँ। र गत एक महिनादेखि म विभिन्न सोसल ग्यादरिङ्सहरूमा जाँदाखेरि धेरै मान्छेहरूले मलाई भन्नुभयो, धेरै मान्छेले हेर्नुभएको रहेछ र धेरै मान्छे साथीहरूले भेटेर भन्नुभयो कि यो गर्दाखेरि हुन्छ, यो गर्नुपर्छ, हामीलाई एकदम सजिलो भइरहेछ, राम्रो भइरहेछ, तपाईँले यो नेपालीमा कसैले पनि गर्नुभएको छैन भनेर। त्यसैले मैले पनि अब कन्टिन्यू गर्छु यसलाई, म यसलाई तपाईँहरूलाई सिकाउँदै जान्छु। र अन्तमा तपाईँलाई कस्तो खाले फोटो सिक्न मन छ, कस्तो खाले फोटोग्राफी सिक्न मन छ, त्यो तपाईँले कमेन्टमा छोड्नुहोला। र त्यस्तै तपाईँले फोटो खिचिसकेपछि, रमा फोटो खिचिसकेपछि तपाईँ कुन सफ्टवेयर चलाउनुहुन्छ त्यो पनि लेख्नुहोला। हवस् त, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि ह्याप्पी सुटिङ।